दर्शकबिन, काठमाडौँको मुटुमै रहेको जग्गा र घरसहित दान दिएर चर्चित भएका युवा व्यवसायी देबेन्द्र श्रेष्ठले फेरि एउटा उदाहरणीय काम गर्नुभएको छ। जेनजी आन्दोलनमा तहस नहस भएको बालाजु प्रहरी वृत्तमा देबेन्द्र श्रेष्ठले 50,000 सहित गाडी पनि यतिखेर प्रहरीको लागि उपलब्ध गराउनु भएको छ भने सँगसँगै हातेमालो गर्दै कुमारी टोलको टिमले पनि यहाँ सहयोग गर्नुभएको छ। अध्यक्ष वेद प्रसाद पौडेल, सचिव रेशम राणाभाट, उपाध्यक्ष राजन कार्की र सहसचिव महेन्द्र श्रेष्ठ र सुदन थापाको टिमले सहयोग सँगसँगै दिनरात प्रहरी चौकी बनाउनको लागि काम पनि गरिराख्नु भएको छ भने पुनर्निर्माण समितिका संयोजक वडाध्यक्ष रोजिना श्रेष्ठ पनि हातमा कुच्चो लिएर आउँदै यतिखेर मैदानमा उत्रिनु भएको छ भने प्रहरी वृत्त पुनर्निर्माणको लागि रोजिना श्रेष्ठको टिमले पनि निकै ठुलो सहयोग र योगदान गर्नुभएको छ। समाजसेवी देबेन्द्र श्रेष्ठको यो कर्मप्रति यतिखेर जनताहरूले खुसी व्यक्त गर्नुभएको छ। यस्तै खालको व्यवसायहरू सबै ठाउँमा भयो भने साँच्चीकै समाजको लागि निकै नै ठुलो योगदान पुर्याउने भन्दै जनताहरूले देबेन्द्र श्रेष्ठको तारिफ पनि गर्नुभएको छ। सबैजना एकजुट भयो भने के सम्म गर्न सक्ने रहेछ भनेर यतिखेर बालाजु प्रहरी वृत्त पुनर्निर्माण गरिसकेपछि जनताहरूले भनिराख्नु भएको यो शब्द हो। दर्शकवृन्द, साँच्चीकै तपाईँहरूलाई पनि यो टिमले गरेको काम उदाहरणीय लागेको छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यहाँ आउनुभएको जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
प्रहरी भने चाहिँ हाम्रो सुरक्षाको लागि रहेछ भन्ने जनताले बुझ्यो क्या। प्रहरी नभए त यहाँ जनता नेता खोइ त प्रहरी नभएर नेता निक्लिन सके होइन नि त।
त्यहाँ डोजर पहिलो दिनै त्यहाँ ध्वस्त थियो, त्यहाँ देवेन्द्रजीले त्यो उपलब्ध गराउनु भयो। धेरै समाज उहाँको बारेमा चाहिँ थोरै कुरा गरेर हुन्न कि एउटा पुरै उ दिनुपर्ने हुन्छ होइन, त्यो लाग्नु भयो बन्छ होइन, किनभने समाजमा काम गर्ने मान्छेहरूको प्रशंसा गर्न कहिले पनि हिचकिचाउनुहुन्न।
उपन्यासै बन्छ
तर हाम्रो यो सानो सहयोगले त केही हुँदैन। यो नमुना देखाउनको लागि हामी कुमारी टोल विकास समितिका सम्पूर्ण पदाधिकारी प्लस सदस्यहरूले छलफल के निकाल्यो भने कति सकिन्छ त्यो सकेर हामी जम्मा गरौँ भनेर यो।